नेपाल प्रिमियर लिग एनपीएलमा टिमको प्रदर्शन जस्तै खेलाडीहरूको प्रदर्शनबारेमा पनि चर्चा भइरहेको छ। कुन खेलाडीले शतक हाने, कुन खेलाडीले कति विकेट लिए अनि कुन खेलाडीले अहिलेसम्म धेरै रन बनाए र कुन खेलाडीले धेरै विकेट लिए भन्ने विषयमा सर्वाधिक चासो छ। एनपीएलमा विश्वकै चर्चित 40 भन्दा बढी विदेशी खेलाडीले खेलिरहेका छन्। ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्नेमा नेपाली र विदेशी खेलाडी मिश्रित रूपमा अघि छन्। ब्याटिङमा सर्वाधिक रन बनाउनेमा नेपाली राष्ट्रिय टिमका कप्तान शीर्षमा छन्। शीर्ष 10मा नेपालका 5 र विदेशका 5 ब्याटर छन्। यस्तै बलिङतर्फ सर्वाधिक विकेट लिनेमा न्युजिल्यान्डका खेलाडी स्कट कुगेलेइन छन्। सर्वाधिक विकेट लिने शीर्ष 10 खेलमा पनि नेपालका 5 र विदेशका 5 खेलाडी नै छन्। यस्तै ब्याटिङ र बलिङको शीर्ष 5मा भने 3-3 नेपाली खेलाडी छन्। लुम्बिनी लायन्सले एनपीएलमा राम्रो प्रदर्शन गर्न नसके पनि यस टिमका कप्तान रोहित कुमार पौडेलले लिग चरणमा अलराउन्ड प्रदर्शन गरे। टिमले हारिरहँदा पनि उनले उत्कृष्ट प्रदर्शन गरिरहे। लिगमा 2 अर्धशतकसहित उनले सर्वाधिक 279 रन बनाएका छन्। चितवनका रवि बोपारा 233 रन बनाएर दोस्रो स्थानमा छन्। यसैगरी सर्वाधिक रन बनाउनेको तेस्रो स्थानमा पोखराका आन्द्रेस गौस छन्। अमेरिकी विकेट किपर र ब्याटर गौसले एनपीएलमा पहिलो शतक प्रहार गरेका थिए। उनी शतक हान्ने एकमात्र खेलाडी छन्। पहिलो खेलमा उपस्थित नभएका उनले दोस्रो खेलदेखि लगातार खेले। जनकपुर विरुद्ध 20 रन बनाएका उनले अर्को खेलमा लुम्बिनी विरुद्ध अभिजित 104 रन प्रहार गरेका थिए। त्यसपछि कर्णाली विरुद्ध 25, विराटनगर विरुद्ध 39 र सुदूरपश्चिम विरुद्ध 36 रन बनाए। काठमाडौँ विरुद्ध उनी 0मा आउट भए। सर्वाधिक रन बनाउनेको चौथो र पाँचौँ स्थानमा नेपाली खेलाडी छन्। अलराउन्डर द्वय कुशल मल्लले एक अर्धशतकसहित 202 र दिपेन्द्र सिंह ऐरीले एक अर्धशतकसहित 198 रन बनाएका छन्। दुवैले अलराउन्ड प्रदर्शन गरिरहेका छन्। यसबाहेक जनकपुरका लाहिरु मिलान्थाले एक अर्धशतकसहित 192 रन बनाएका छन्। विराटनगरका बसिल अहमदले पनि एक अर्धशतकसहित 181 रन बनाएका छन्। सुदूरपश्चिममा सैफ अली जैबले एक अर्धशतकसहित 174 रन बनाएका छन्। लुम्बिनीका टम मुर्सले 165 रन बनाएका छन्। सुदूरकै ब्रान्डन म्याकमुल र पोखरा एभेन्जर्सका दिनेश खरेलले समान 162 रन बनाएका छन्। दुवैले समान एक अर्धशतक प्रहार गरेका छन्। यता सर्वाधिक विकेट लिने सूचीमा भने खेलाडी लगातार परिवर्तन भइरहेका छन्। लिग चरणपछि सुदूरपश्चिमबाट खेलेका न्युजिल्यान्डका खेलाडी स्कट कुइगेलेइन सर्वाधिक 15 विकेट लिएर शीर्ष स्थानमा छन्। बलिङमा शीर्ष 10मा परेका खेलाडीमध्ये 3 खेलाडीले एकै खेलमा 5 विकेट पनि लिएका छन्। एकै खेलमा 6 विकेट लिएका कर्णालीका विलियम बोसिस्टो भने शीर्ष 10मा छैनन्। सर्वाधिक विकेट लिने दोस्रो र तेस्रोमा रहेका नेपाली खेलाडीद्वय ललित राजवंशी र रिजन ढकालले समान 13 विकेट लिएका छन्। यस्तै चितवनका सोहेल तनवीर र काठमाडौँका करण केसीले समान 12 विकेट लिएका छन्। यसैगरी काठमाडौँका जेरार्ड एरासमसले 11 विकेट लिएका छन् भने जनकपुरका हर्ष थाकर र किशोर महतोले समान 10 विकेट लिएका छन्। त्यसपछि 9 विकेट लिनेमा 7 खेलाडी छन्। सुदूरपश्चिमका अली जैब, विराटनगरका प्रतीश जीसी र क्रिस सोल, कर्णालीका विपिन शर्मा, पोखराका विपिन खत्री, लुम्बिनीका साद बिन जफर र रेमोन सिमोन्सले समान 9 विकेट लिएका छन्।